अझै 2 दिन पढ्छौँ नि हामी। यो लामो टपिक छ नि त यो, किनकि अब हेर न यहाँ तिमीहरूले एङ्गलको बारेमा पढ्छौ, तिमीहरूलाई म यहाँ
त्यहाँबाट नै स्टिचर ल ए अरे सरी।
पोलिगन पढ्छौ, तिमीहरूले माइकअप गर, पोलिगन पढ्छौ, एङ्गलको बारेमा पढ्छौ, विभिन्न यो ट्रायङ्गलहरू अनि प्यारलोग्राम स्क्वायरहरूको बारेमा पढ्छौ, प्लस सर्कलको बारेमा पढ्छौ। सर्कलको थियोरम्सहरू धेरै छन् होइन, कति कति नयाँ क्वेसनहरू पनि तिमीहरूले देख्छौ। सर्कलको ट्यान्जेन्टको क्वेसन, कर्भको क्वेसन, सर्कलको सेक्टरको एरियाको क्वेसनहरू, सबै कुराहरू यसमा मिक्स छ कि। त्यही भएर यो अलि लामो टपिक हो। हामीले जुन ज्योमेट्री भन्ने टपिक हुन्छ नि, तिमीले सिमिल्यारिटी, कन्ग्रुएन्सी सबै यसमा पढ्छौ, त धेरै लामो टपिक छ नि त यो। सो अझै मैले 2 दिन आज र भोलि अझै तिमीहरूलाई यो पढाउँछु अनि सकिन्छ यो। त्यसपछि म तिमीहरूलाई यो नोट पनि पठाइदिन्छु, प्लस क्वेसन्सहरू पनि पठाइदिन्छु, अनि तिमीहरूले गर्न सक्छौ। ल ठिक छ।
सर।
अब मैले तिमीहरूलाई होमवर्क दिएको थिएँ।
सर,
हजुर हजुर,
यसको रेकर्डेड भिडियो युट्युबमा पनि आउँछ नि?
युट्युबमा पनि आउँछ तिमीहरूको पर्सनली। युट्युबमा अब सबै त आउँदैन होइन, सबै चाहिँ हुँदैन, कुरै कुरै मात्रै हुन्छ तिमीहरूको।
हजुर।
तर त्यो जुन ग्रुपमा छ, ग्रुपमा चाहिँ हामी हालिदिन्छौँ।
सर, लाइन गएको गइ गइरहेछ, त्यसैले भनेको।
त्यो त युट्युबमा पनि आउँछ, अर्को तिमीहरूलाई पनि आउँछ नि रेकर्डेड भिडियो त, ग्रुपमा त्यहाँ पिन्ड मेसेजमा राखिदिनु भएको छ।
हुन्छ। हुन्छ सर।
ल अब यो क्वेसन मैले तिमीहरूलाई एउटा होमवर्क दिएको थिएँ, तिमीहरूले एन्सर नभन लेख, नभन लेख है, कमेन्ट गर यसको के हुन्छ। यो तिमीहरूलाई एउटा क्वेसन हिजो मैले छोडिदिएर गएको थिएँ। त हेर अब यहाँ क्वेसनले के भनेको छ, एउटा रहेछ इक्विलेटरल ट्रायङ्गल, त्यो इक्विलेटरल ट्रायङ्गलको साइड रहेछ ए भन्ने साइड रहेछ, साइडको लेन्थ ए रहेछ, त्यसको अल्टिच्युड निकाल्नु भनेको छ, हाइट निकाल्नु भनेको छ। एकदम सजिलो क्वेसन छ यो है, तिमीले मजाले गर्न सक्छौ। जस्तो मैले एउटा यहाँ इक्विलेटरल ट्रायङ्गल बनाएँ ल, एउटा इक्विलेटरल ट्रायङ्गल बनाएँ। इक्विलेटरल ट्रायङ्गल भनेको तिनटै साइड यदि बराबरी छ भने त्यसलाई हामी इक्विलेटरल ट्रायङ्गल भन्छौँ। यो ए, यो बी, यो सी, सबै साइडको लेन्थ के हुन्छ, ए हुन्छ। ठिक। अब यसको अल्टिच्युड निकाल्नु भनेको छ। अल्टिच्युड भनेको के हो, यसको हाइट हो। यसको के हो यो हाइट, हाइटलाई भनिन्छ अल्टिच्युड। हाइट भन, पर्पेन्डिकुलर भन, अल्टिच्युड भन, कुरो एउटै हो। यो एडी को भ्यालु निकाल्नु पर्नेछ, यसलाई हामी हाइट भनेर लेख्न सक्छौँ। यो निकाल्नु पर्नेछ। कसरी निकाल्ने र तरिकाहरू छन्, तपाईँ सबैभन्दा सजिलो तरिका सिकाउँछु। यो इक्विलेटरल ट्रायङ्गलको तिमीहरूलाई एरिया थाहा छ। एरिया के हुन्छ इक्विलेटरल ट्रायङ्गलको? Root under 3/4 into A square भन्ने एउटा एरिया छ। यो इक्विलेटरल ट्रायङ्गलको एरिया हो। अर्को पनि तिमीहरूले एरियाको फर्मुला हाल्न सक्छौ। अर्को फर्मुला के छ? 1/2 into base into height भन्ने फर्मुला छ नि, त्यो पनि त हाल्न सक्छौ। हेर त, 1/2 बेस भनेको बिसी भयो, हाइट भनेको एडी भयो। त 1/2 बिसी भनेको ए छ, हाइट भनेको एच छ। त्यो दुइटै एरिया हो, त्यो दुइटै एरिया हो भने बराबरी हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर हामीले लेख्न सक्छौँ कि 1/2 AH, 1/2 AH equals to root under 3/4 A square भनेर लेख्न सक्छौँ। अब हेर त यहाँ 2 2 जा के भयो? 4, 2 2 जा 4, ए र ए के भयो? क्यान्सल भयो। हाइटको भ्यालु कति आयो? Root under 3 A by 2 आयो। हेर त कति सिम्पल। यसरी हामीले हाइट निकाल्न सक्छौँ, square root of 3 into A divided by 2। सजिलो छ, सबैले बुझ्यो होला है। कसैलाई नबुझ्ने कन्फ्युजन छ भने भन होला। नबुझेको केही छ कसैलाई? छैन होला। त्यसो भए अर्को नेक्स्ट क्वेसनमा जाउँ। What is the shaded part if O is the center? अब यहाँ हेर, यो पार्टलाई यहाँ कोरेको छ, सेड गरेको छ, तिमीले डट डट देखिराखे होला। यो पार्टलाई के भनिन्छ भनेर सोधेको छ है त। आर्क भन्छ कि सेगमेन्ट भन्छ कि सेक्टर भन्छ कि कर्भ भन्छ। अब यो सबै बुझौँ हामी होइन, यो सर्कलमा के के हुन्छन् भन्ने कुरा बुझौँ न त हामी होइन। हेर ध्यान दिएर हेर, यो एउटा मैले यहाँ बनाउँदैछु सर्कल, ठिक, यो सर्कल हो। अब सर्कलको यो मानिलिउँ एउटा कुनै सेन्टर छ, यो सेन्टरबाट यसरी एउटा लाइन पुरै गएको छ भने यसलाई के भनिन्छ? डायमिटर भनिन्छ। के भनिन्छ? यो हो डायमिटर है त। एबी भनेको के हो यो? यसलाई भनिन्छ डायमिटर, व्यास भनिन्छ होइन। यदि ओबी मात्रै भन्ने हो भने के हुन्छ? ओबी भनेको चाहिँ रेडियस, रेडियस र डायमिटर त बुझ्छौ। अब हेर यहाँ म अर्को एउटा लाइन बनाउँछु, यो लाइन सिडी भन्ने लाइन बनाएँ हेर त।
यो सिडी भन्ने लाइन कसरी बनेको हो? सर्कलमा सर्कुमफरेन्समा दुईटा पोइन्ट छ, सी भन्ने पोइन्ट र डी भन्ने पोइन्ट कहाँ छ? सर्कलको सर्कुमफरेन्समा, परिधिमा छ। त्यो दुईटा पोइन्टलाई जोडिदिए एउटा लाइन बन्यो हो। यो लाइनलाई भनिन्छ के भनिन्छ? यो लाइनलाई भनिन्छ कर्ड। यो लाइनको नाम के हो? यसलाई कर्ड भन्छन्। नेपालीमा अब जीवा भन्छन् होला होइन, नेपालीमा मलाई थाहा छैन, अङ्ग्रेजीमा चाहिँ यसलाई कर्ड भनेर भनिन्छ। कर्ड भनेको के हो अरे? सर्कलको जुन दुईटा सर्कुमफरेन्सको पोइन्ट छ त्यो पोइन्टलाई जोड्ने लाइनलाई कर्ड भनिन्छ। भनेपछि जुन यो डायमिटर छ, हेर त एबी भन्ने डायमिटर, यो डायमिटर पनि त कर्ड हो नि होइन? ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट त सर्कुमफरेन्समा छ, एबी पनि के हो? कर्ड नै हो। सो एउटा कुरा यही के याद गर, diameter is the longest chord. Diameter भनेको सबैभन्दा लामो कर्ड हो। डायमिटर भन्दा लामो कुनै पनि हुँदैन, किनकि त सेन्टरमा छ नि त। यो सबैभन्दा लामो कर्ड हो। तिमीहरूलाई कहिलेकाहीँ क्वेसन आउला, which is the longest chord भनेर सोध्यो भने याद गर्नु, diameter is always the longest chord. सबैभन्दा लामो जीवा भनेकै व्यास हुन्छ। ठिक छ? अब हेर ल, कर्ड पनि बुझ्यो, डायमिटर रेडियस त बुझि नै हाल्यो, त्यसमा कुनै ठुलो कुरा छैन। अब यो हेर ल, यो सिडी भन्ने कर्डले यहाँ आर्क पनि बनाएको छ। आर्क भनेको के हो? यस्तो यो कर्भ पाथ। यो त यहाँ यो सिडी भन्ने आर्क बनेको छ कि छैन? यता तलपट्टि बनेको छ। यसलाई के भनिन्छ? सिडी आर्क भन्छन् क्या। यसरी माथिपट्टि यसरी दिन्छन्, सिडी भन्ने आर्क, आर्क सिडी भनेर लेखिन्छ यसलाई, बुझ्यो? यो सिडी भन्ने आर्क भयो। तर तिमीहरूले ध्यान दिएर हेऱ्यौ भने यहाँ अर्को पनि आर्क छ, हेर त, यो ठुलो आर्क छ। यो आर्कको नाम पनि के हो? सिडी नै हो क्या। पिङ्क कलरको पनि के हो? सिडी आर्क हो। रातो कलरको पनि के हो? सिडी आर्क नै हो। त यो पिङ्क कलरकोलाई भनिन्छ मेजर आर्क, ठुलोलाई के भनिन्छ? मेजर, सानोलाई के भनिन्छ? माइनर। त यो माइनर आर्क हो। ठुलो आर्क भनेको मेजर आर्क हो, सानो आर्क भनेको माइनर आर्क हो। ठिक छ? आर्क भनेको एउटा के हो? Curve path. Clear? अब अर्को हेर यहाँ, यो आर्क पनि बुझ्यौ। हेर है, हेर है, माइक अफ गर है, यहाँ हेर। अब यहाँ तिमीहरूले एउटा सर्टेन एरिया देख्छौ, यो एरिया हेर त, यो भाग, यो कर्डले छुट्याएको भाग छ नि, एउटा यो पहेँलो कलरको भाग भयो, अर्को यो माथिपट्टिको हरियो कलरको भाग। त कुनै पनि कर्डले सर्कललाई दुई भागमा टुक्राउँछ, दुई भागमा। एउटा कर्डले के गर्छ? सर्कललाई दुईटा भागमा टुक्राउँछ। एउटा माथिपट्टिको सर्कलको हरियो भागको एरिया छ, अर्को पहेँलो भागको एरिया छ, दुई भाग हो। त यो ठुलो भागको एरियालाई भनिन्छ मेजर, तलकोलाई भनिन्छ माइनर। मेजर के माइनर के? मेजर सेगमेन्ट र माइनर सेगमेन्ट भन्छन् यसलाई चाहिँ। यो एरियालाई, सर्कलको यो एउटा एरिया हो, बुझ्यो? सर्कलको एरियाको केही भाग हो क्या यो, सर्टेन भाग, सर्टेन पोर्सन हो यो, जुन चाहिँ कर्डले छुट्याउँछ। त यो कर्डले छुट्याएको एरियालाई के भनिन्छ? सेगमेन्ट भनिन्छ। एउटा ठुलो सेगमेन्ट हुन्छ, एउटा सानो सेगमेन्ट हुन्छ। ठुलो सेगमेन्टलाई मेजर सेगमेन्ट, सानो सेगमेन्टलाई माइनर सेगमेन्ट। ठिक छ? डायमिटर भयो, रेडियस भयो, सेगमेन्ट पनि भयो, आर्क पनि भयो, कर्ड पनि भयो। अब सेक्टरमा जाउँ। सेक्टर भनेको चाहिँ के हो हेर। सेक्टर भनेको चाहिँ कस्तो भने हेर है, मैले यो सेन्टरबाट एउटा पोइन्ट ताने, यसरी रेडियस ताने, ओसी भनेको एउटा रेडियस हो, ओडी भनेको अर्को रेडियस हो। ठिक छ? यसरी रेडियस ताने। रेडियस भनेको जहिले पनि सेन्टरबाटै आउँछ। त यो जुन भाग छ नि, यसलाई भनिन्छ सेक्टर। यसलाई चाहिँ के भनिन्छ? सेक्टर भनेर भन्छन्। यो चाहिँ हो सेक्टर। ठिक छ? त याद गरिराख, सेगमेन्ट र सेक्टरमा के फरक छ? तिमीहरूले फिगर हेरेर पनि भन्न सक्छौ। सेगमेन्ट र सेक्टरमा के फरक हुन्छ हेर त, यहाँ तिमीले थाहा पायौ। सेक्टरमा जहिले पनि सेन्टर आउँछ आउँछ, सेक्टरमा सेगमेन्ट आउँछ, तर सेगमेन्टमा नआउन पनि सक्छ। किनकि सेगमेन्ट भनेको केले छुट्याएको हुन्छ?
कर्डले छुट्याएको हुन्छ। तर सेक्टर भनेको रेडियसले छुट्याएको हुन्छ। दुईटा रेडियस बिचको जुन एरिया छ त्यसलाई भनिन्छ सेक्टर। यो हो सेक्टर। यहाँ पनि दुईटा सेक्टर छ, एउटा माथिपट्टिको सेक्टर छ यो भाग जुन मैले पहेँलो कलरले सेड गर्दैछु, त यो पहेँलो कलरको सेक्टरलाई भनिन्छ मेजर सेक्टर र सानो हरियो कलरको सेक्टरलाई भनिन्छ minor sector. Major minor, arc पनि माइनर आर्क र मेजर आर्क, सेगमेन्ट पनि major segment minor segment, sector पनि मेजर सेक्टर माइनर सेक्टर। ठिक छ, सबैले बुझ्यौ होइन? अब यो फिगरमा तिमीहरू हेर त ल, यो जुन सेड गरेको पार्ट छ त्यो के हो? सेक्टर हो, किनकि यहाँ सेन्टर छ, ओ भनेको त सेन्टर हो नि त होइन? त्यही भएर यहाँ सेन्टरसँग रिलेटेड भएको कारणले यो सेक्टर भयो। यसरी तिमीले थाहा पाइराख्ने, ठिक छ। अर्को पनि एउटा बुझाइदिन्छु सर्कलसँग रिलेटेड, हेर ल। यो जुन सर्कल छ नि, यो सर्कल कसरी बनेको तिमीलाई थाहा छ? यो सबै पोइन्ट पोइन्टले बनेको, यसरी पोइन्ट पोइन्टहरू एकअर्का एकदमै नजिक छ, यसरी पोइन्ट पोइन्टहरू पोइन्ट पोइन्ट जोडिँदै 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 सर्कल बनेको हो नि त। धेरै पोइन्टहरू, इन्फाइनाइट पोइन्टहरू छन् यो सर्कलमा। त्यही हेर, सर्कलको कुनै एउटा पोइन्ट लिएँ मैले यहाँ, कुनै एउटा पोइन्ट लिएँ, तल पिङ्क कलरको देख्यौ, ए भन्ने पोइन्ट लिएँ हो, ए भन्ने पोइन्ट लिएँ। यो पोइन्टबाट चाहिँ यसरी सिधा तरिकाले एउटा लाइन गएको छ। यो पोइन्टलाई छुएर, चस्स छुएर मात्रै है, एकदम छुएर मात्रै गएको छ, यही एउटा पोइन्टलाई मात्रै छोएको छ। यसरी सर्कललाई चस्स छुएर जाने लाइनलाई भनिन्छ ट्यान्जेन्ट। यसलाई के भनिन्छ? ट्यान्जेन्ट भन्छन्। त सर्कलको सर्कुमफरेन्समा भएको कुनै एउटा पोइन्टमा टच गरेर चस्स छुएर मात्रै जाने लाइनलाई भनिन्छ ट्यान्जेन्ट। ट्यान्जेन्टले सर्कलको एउटा मात्रै पोइन्टलाई छुन्छ। केलाई? एउटा मात्रै पोइन्टलाई छुन्छ, बुझ? अब जुन यो ए छ नि, ए भन्ने पोइन्ट, यो पोइन्ट, यो ए भन्ने पोइन्टले के गरेको छ? सर्कललाई चुस्स छोएको छ। ए भनेको के हो? ट्यान्जेन्ट र सर्कलको इन्टरसेक्सन पोइन्ट हो ए। यो एउटा कन्ट्याक्टको पोइन्ट हो, त्यही भएर यसलाई भनिन्छ पोइन्ट अफ कन्ट्याक्ट। के भनिन्छ? Point of contact. ट्यान्जेन्टले सर्कललाई छोएको पोइन्टलाई भनिन्छ पोइन्ट अफ कन्ट्याक्ट। ठिक छ। अर्को पनि एउटा हेर त, मलाई एउटा कुराको, एउटा क्वेसनको एन्सर देऊ। एउटा लाइनले सर्कललाई म्याक्सिमम कतिचोटि काट्न सक्छ? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, कतिचोटि काट्न सक्छ एउटा लाइनले?
दुई।
स्ट्रेट लाइनले एउटा सर्कललाई कति काट्न सक्छ? म्याक्सिमम दुईचोटि काट्न सक्छ।
दुई।
जसरी बनाऊ, यसरी बनाए पनि दुईचोटि हो, यसरी गरेर दुईचोटि, यसरी दुईचोटि, यसरी मात्रै लगायो भने छुयो एकचोटि, तर म्याक्सिमम दुईचोटि मात्रै काट्छ क्या हो। यदि सर्कललाई यसरी दुईचोटि काट्ने कुनै लाइन छ भने यसको नाम चाहिँ हुन्छ सेकेन्ट। यसलाई चाहिँ सेकेन्ट भन्छ। सर्कललाई एउटा मात्रै पोइन्टमा छुने, अब काट्ने पनि नभनौँ, छुने छ भने ट्यान्जेन्ट, ठिक छ। तर दुईटा पोइन्टमा काट्छ भने त्यसलाई भनिन्छ सेकेन्ट, ठिक छ। त यो सर्कलसँग रिलेटेड टर्मिनोलोजीहरू छन् क्या, तिमीले बुझ्नुपर्ने। मैले जुन बुझाएँ तिमीहरूलाई अहिले, radius, diameter, sector, segment, arc, chord, tangent, secant, यी चाहिँ सबै के हुन् त? टर्मिनोलोजीहरू हुन्। तिमीहरूले बुझ्नु पर्यो कि के हो यो भनेको, पछि आयो भने के हो यो भनेर कन्फ्युज नहुने है त। ल, अब अर्को क्वेसनमा जाउँ। यो क्वेसनमा के भनिराखेको छ हेर, दुईटा एउटा सर्कल छ अरे, त्यो सर्कलमा दुईटा कर्ड्स छ अरे, त्यो दुईटा कर्ड्स चाहिँ के छ अरे? सेन्टरबाट 4 सेन्टिमिटरको, सेन्टरबाट 4 सेन्टिमिटरको पर्पेन्डिकुलर डिस्टेन्समा छ। सेन्टरबाट 4 सेन्टिमिटरको पर्पेन्डिकुलर डिस्टेन्समा कर्ड छ, रेडियस दिएको छ, कर्डको लेन्थ पत्ता लगाउनु भनेको छ। हेर है, यहाँ बनाउँछु फिगर। यो हो सर्कल, सर्कलको यो हो सेन्टर, ओ भन्ने सेन्टर मानेर दुईटा कर्ड छ अरे। ल, एउटा यसरी मैले कर्ड बनाएँ, एउटालाई यसरी कर्ड बनाएँ, ठिक छ। अब हेर यहाँ सेन्टरबाट यो दुईटा कर्डको डिस्टेन्स कति छ? 4 मिटर, 4 सेन्टिमिटर। त यहाँबाट यहाँ यसरी पर्पेन्डिकुलर मैले एउटा लेन्थ ताने, यो ओडी भयो, ओडी भनेको 4 सेन्टिमिटर। अर्को कर्डमा पनि यसरी ओबाट यसरी ताने पर्पेन्डिकुलर लाइन अर्को कर्डमा, यो ई भयो, यो पनि 4 सेन्टिमिटर छ, ठिक छ। अनि सर्कलको रेडियस दिएको छ 5 सेन्टिमिटर। के निकाल्नु भनेको छ? कर्डको लेन्थ। मानिलिउँ यो एबी भन्ने कर्ड हो, यो केओ भन्ने कर्ड हो। त यो एबी को लेन्थ कति हुन्छ, केओ को लेन्थ कति हुन्छ भनेर सोधेको छ। क्वेसन सबैले बुझ्यौ? एकदम क्लियर हो नि क्वेसन बुझ्ने? क्वेसन नबुझ्ने क्वेसन भने मलाई भन, एन्सर नआउने त धेरै हुन्छन्, क्वेसन नबुझ्ने कोही छ? सबैले बुझ्यो होइन? अब
फेरि भनिदिनु न एकचोटि सर क्वेसन।
के बुझेनौ भन त मलाई, कुन लाइन बुझेनौ क्वेसनको भन त?
सुरुबाट भन्नु न एकचोटि फेरि।
तिमी भन न मलाई ठ्याक्कै कुन बुझेनौ? सर्कलको रेडियस 5 सेन्टिमिटर बुझेनौ कि लेन्थ अफ the chord भनेको बुझेनौ कि perpendicular length of the chord भनेको यो एबी भनेको के हो?
Length of the chord.
एबी भनेको त कर्ड हो, अघि भर्खर मैले बुझाएको थिएँ। कुनै पनि सर्कलमा सर्कलको सर्कमफरेन्समा भएको दुईवटा पोइन्टहरू जोड्ने लाइनलाई भनिन्छ कर्ड। यो हो कर्ड। त यो फिगरमा हेर्ने हो भने एबी भनेको एउटा कर्ड हो, केओ भनेको एउटा कर्ड हो। त एबी को भ्यालु निकाल्नु, केओ को भ्यालु निकाल्नु भनेको छ। Find the length of the chord.
अनि एडी भनेको चाहिँ के हो त?
एडी भनेको, एडी यो भनेको चाहिँ एउटा पर्पेन्डिकुलर। अब क्वेसनमा भनेको के छ? दुईटा कर्डहरू छ अरे, सेन्टरबाट त्यो दुईटा कर्डहरूको पर्पेन्डिकुलर डिस्टेन्स 4 सेन्टिमिटर छ, पर्पेन्डिकुलर डिस्टेन्स। त मैले के गरेँ, ओ भन्ने पोइन्टबाट एउटा पर्पेन्डिकुलर लाइन ताने एबीमा। एबीमा एउटा के गरेँ, पर्पेन्डिकुलर लाइन ताने भनेको ठ्याक्कै 90 डिग्री हुने लाइन ताने। त त्यसले मानिलिउँ यो ओबाट एउटा मैले लाइन ताने, त्यो पोइन्टले चाहिँ डी पोइन्टमा कर्डलाई छुयो, डी पोइन्टमा कर्डलाई छुयो। यो एङ्गल ओडिबी भनेको 90 डिग्री हुन्छ र यसको लेन्थ हुन्छ 4 सेन्टिमिटर, किनकि क्वेसनमा भनेको छ पर्पेन्डिकुलर डिस्टेन्स 4 सेन्टिमिटर। त डी भनेको कुनै एउटा पोइन्ट हो, कर्डमा कुनै एउटा पोइन्ट हो जहाँ सेन्टरबाट पर्पेन्डिकुलर तानिएको छ। बुझ्यो?
बुझेँ बुझेँ।
ल अब हेर है त, यो प्रब्लम यति क्वेसन बुझ, यो दिमागमा राखिराख्नु। अब म थोरै केही थियोरम्सहरू पढाउँछु तिमीहरूलाई, जुन तिमीहरूले क्लास 10 मा पढेको थिएनौ। कर्डको थियोरमहरू। पहिलो theorem, equal chords subtend equal angles at center and vice versa. यो के हो बुझ ल, यो थियोरम हो एउटा। यसले के भन्छ भने नि हेर, यदि एउटा मैले सर्कल बनाएँ, ठिक छ, यो सर्कलको सेन्टर मानिलिउँ ओ भयो, ठिक छ। अब यहाँ एउटा यो कर्ड छ अरे एबी भन्ने, अनि अर्को कर्ड छ अरे सिडी भन्ने। हेर है, अब यो प्यारलल जस्तो नबनाउँ ल, अर्को तरिकाले बनाऊँ, यसरी बनाउँ ल। यो अर्को सिडी भन्ने कर्ड छ अरे, अनि के भनेको छ, इक्वल कर्ड्स भनेको छ, भनेको यो कर्डको लेन्थहरू मानिलिउँ बराबरी छ। एबी र सिडीको कर्डको लेन्थ के छ, दुईटा बराबरी छ। त यो बराबरी कर्ड, इक्वल कर्ड्सहरूले के गर्छ अरे, सेन्टरमा इक्वल एङ्गल बनाउँछ। सेन्टरमा के बनाउँछ, इक्वल एङ्गल बनाउँछ। भन्नुको मतलब यो एबी भन्ने कर्डले सेन्टरमा कति बनाएको छ एङ्गल, अल्फा बनाएको छ। के बनाएको छ, अल्फा। सिडी भन्ने कर्डले के बनाएको छ, बिटा भन्ने एङ्गल बनाएको छ। त के हुँदो रहेछ, यदि AB is equal to CD भयो भने then alpha is equal to beta हुँदो रहेछ। बुझ्यो? यो चाहिँ अब प्रुफ हामी यहाँ गर्दैनौँ, बस यो थ्योरम हामीले याद गर्नुपर्छ। सो तिमीहरूले सर्कलको थ्योरमहरू कति याद गरे होला, क्वाड्रिलेटरलको थ्योरमहरू कति याद गरेको छौ, क्लास 10 मा त पढेको हो नि त पुरै प्रुफ होइन। ल अब यहाँ भाइस भर्सा भनेको के हो? भाइस भर्सा भनेको उल्टो पनि हुन्छ। उल्टो भनेको कस्तो? उल्टो भनेको यस्तो, यदि अल्फा र बिटा बराबरी भयो भने नि AB is equal to CD हुन्छ भने यो कर्डको एउटा थ्योरम भयो।
ठिक छ, बुझ्यो सबैले?
हौ।
ल अब दोस्रोमा छौँ। दोस्रो भर्खर म यहाँ पेज थप्छु। ल यहाँ हेर, सेकेन्ड
सर स्क्रिनसट गर्न दिनु।
लास्टमा, ल लास्टमा, ल perpendicular drawn from center to chord, mic off गर, कसको किची किचीको आवाज आइराखेको छ। Bisects the chord and vice versa. क्वेसनले के भनेको छ यहाँ? यो थ्योरमले के भनिराखेको छ? यदि मैले सेन्टरबाट कर्डसम्म पर्पेन्डिकुलर ताने भने त्यो पर्पेन्डिकुलरले के गर्छ अरे? कर्डलाई बाइसेक्ट गर्छ। भन्नुको मतलब के हो? यहाँ हेर, यो हो सेन्टर ओ, एउटा यो मानिलिउँ कर्ड छ, एबी भन्ने कर्ड छ। मैले के गरेँ अब? ओ भन्ने सेन्टरबाट यो एबी भन्ने कर्डमा मैले के गरेँ? एउटा पर्पेन्डिकुलर ताने, ओडी भन्ने एउटा यहाँ पर्पेन्डिकुलर ताने। यदि मैले यसरी पर्पेन्डिकुलर ताने भने के हुने रहेछ? एडी र बिडी बराबरी हुने रहेछ। एडी र बिडी बराबरी हुने रहेछ है त। भन्नुको मतलब यदि ओडी चाहिँ एबीमा पर्पेन्डिकुलर छ भने के हुने रहेछ? AD is equal to DB हुने रहेछ। भनेको बुझ्यौ नि? अनि भाइस भर्सा भनेको के हो? भाइस भर्सा भनेको उल्टो पनि हुन्छ। उल्टो भनेको कस्तो? यदि AD is equal to DB छ भने ओडी चाहिँ एबीसँग पर्पेन्डिकुलर छ है भन्ने कुरा बुझ्नुपर्छ। उल्टो पुल्टो दुइटै हुन्छ। यो हो कर्डको थ्योरम नम्बर 2। अब अर्को last theorem number 3, equal chords of circle are equidistant from center and vice versa, and vice versa. अब हेर यहाँ के भनेको छ क्वेसनले बुझ। एउटा सर्कल छ, एउटा के छ? सर्कल छ। Equal chords of a circle are equidistance from center. एउटा सेन्टर छ। अब मैले यहाँ कर्ड बनाएँ एउटा, यो एबी भन्ने कर्ड बनाएँ, अर्को एउटा यो कर्ड बनाएँ, अलि लामो बनाऊ, सिडी भन्ने कर्ड बनाएर। यदि यो एबी भन्ने कर्ड र सिडी भन्ने कर्ड बराबरी छ भने नि, एडी र सिडी भन्ने बराबरी छ भने नि के हुने रहेछ? सेन्टरबाट यो कर्डसम्मको डिस्टेन्स, डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स, र यो सेन्टरदेखि अर्को कर्डसम्मको पनि पर्पेन्डिकुलर डिस्टेन्स, त्यो चाहिँ बराबरी हुन्छ। त्यो चाहिँ के हुन्छ? बराबरी हुन्छ। ओइओएफ भनेको यदि एबी र सिडी बराबरी छ भने के हुने रहेछ? के हुने रहेछ? OE is equal to OF हुने रहेछ। बुझ्यौ? र यसको उल्टो पुल्टो भाइस भर्सा भनेको के हो? उल्टो पुल्टो दुत्तो पनि हुन्छ। उल्टो भनेको कस्तो? यदि OE is equal to OF छ भने AB is equal to CD हुने रहेछ है भन्ने कुरो पनि बुझिन्छ। ठिक छ? हो त यहाँ कर्डको मैले कतिवटा थ्योरम तिमीहरूलाई भने? 6वटा थ्योरम। भाइस भर्सा पनि जोड्ने हो भने टोटल मैले 6वटा थ्योरमहरू भने। हो, यो याद गरिरह, तिमीहरूलाई यो क्वेसनमा चाहिन सक्छ। क्वेसनलाई यदि छिटो सल्भ गर्नु पर्यो भने चाहिन्छ क्या। अब यहाँ हेर्दा यो क्वेसनमा चाहिन्छ तिमीहरूलाई। यो क्वेसन त बुझ्यौ तिमीहरूले। यो क्वेसनमा निकाल्नु भनेको के छ? एबी र केओको भ्यालु छ, हो कि होइन? अब ध्यान दिएर हेर, ध्यान दिएर हेर। यो एबी र यो केओको भ्यालु सेम हुन्छ कि हुँदैन भन त मलाई? एबी र केओको भ्यालु सेम हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हुन्छ। किन हुन्छ? थ्योरम नम्बर अघि भर्खर मैले कुन पढाएको थिएँ? थ्योरम नम्बर 3 ले भन्छ, थ्योरम नम्बर 3 ले भन्छ नि होइन?
यदि ओई र ओडी बराबरी छ, यो पर्पेन्डिकुलर डिस्टेन्स बराबरी छ भने कर्डको लेन्थहरू पनि बराबरी हुन्छ। भनेपछि मैले एबी मात्रै निकालेँ भने ओकेको यो केओको भ्यालु त आइहाल्छ आफै। त एबी मात्रै निकालौँ। सर यसलाई ओ नलेखौँ, यसलाई यल लेखौँ ल, किनकि सेन्टर पनि ओ छ, फेरि अलिक गडबडी हुन्छ। यदि मैले एबीको भ्यालु निकालेँ भने केएल आउँछ कि आउँदैन? आउँछ। त अब हामीले एबी निकालौँ न त।
आउँछ।
ल हेर्दै जाऊ है त, एबी निकाल्न पनि सजिलो छ। अर्को कुरा हेर, ध्यान दिएर हेर, यो एडी र बिडी बराबरी हुन्छ कि हुँदैन? थ्योरम नम्बर 2 ले भन्छ नि, यदि मैले सेन्टरबाट कर्डसम्म पर्पेन्डिकुलर ताने भने त्यसले कर्डलाई बाइसेक्ट गर्छ।
अँ।
भनेपछि एडी र बिडी पनि बराबरी हुन्छ होइन त? हेर यहाँ दुईटा थ्योरमको युज भयो।
अँ।
भनेपछि मैले यदि मानिलिउँ एडी निकालेँ भने बिडी त आइहाल्यो आफै, हो कि होइन? ल अब हेर यहाँ के गर्छु म, यो ओ भन्ने पोइन्टबाट एसम्म यसरी लाइन तानिदिन्छु, ठिक छ, लाइन तानिदिन्छु।
आयो।
ओए भनेको रेडियस हो, यो भनेको 5 सेन्टिमिटर हो, रेडियस 5 सेन्टिमिटर दिएको छ। भनेपछि यो एओडी भनेको त राइट एङ्गल ट्रायङ्गल हो होइन? एओडी भनेको के हो? राइट एङ्गल ट्रायङ्गल हो। त in triangle AOD Pythagoras theorem लगाऊ, हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square. त हाइपोटेनस भनेको के हुन्छ? ओए हुन्छ। पर्पेन्डिकुलर भनेको एडी भयो होला र बेस भनेको ओडी भयो होला। तर ओए भनेको 5 को स्क्वायर, एडी भनेको थाहा छैन, ओडी भनेको 4 को स्क्वायर। एडीको भ्यालु कति आउँछ यहाँ? 25 माइनस 16 को स्क्वायर रुट भनेको एडी आउँछ। एडीको भ्यालु कति आयो? 3 सेन्टिमिटर आयो। कसको माइक किचिङ किचिङ भइराखेको छ, अफ गर त। ल अब हेर, एडीको भ्यालु 3 सेन्टिमिटर आयो त बिडी पनि कति रहेछ? बिडी पनि त त्यसो भए 3 सेन्टिमिटर रहेछ, AD is equal to BD. त्यसो भए एबीको भ्यालु कति आउँछ? एबी भनेको के हो? एडी प्लस बिडी हो। 3 प्लस 3 भनेको कति आयो? 6 सेन्टिमिटर आयो। त एबीको भ्यालु 6 आयो भने केएलको भ्यालु पनि 6 आयो, आयो कि आएन? हो। त दुईटा कर्डहरूको लेन्थ के के रहेछ? 6 6 सेन्टिमिटर रहेछ। त्यही भएर अप्सन नम्बर सी। कति सजिलो, बहुत सजिलो छ नि, सबैले बुझ्यौ? कसैलाई के कन्फ्युजन छ भने सोध ल। ठिक छ, ठिक छ। ल अरू क्वेसनमा जाउँ म। ल नेक्स्ट क्वेसनमा जान्छु। 30 नम्बरको क्वेसन। ल यहाँ पनि एउटा नयाँ कुरा थाहा पाउँछौँ अब हेर है त। यहाँ यो फिगरमा एपी को भ्यालु दिएको छ, सिपी को भ्यालु दिएको छ, पिडी को भ्यालु दिएको छ, एबी को भ्यालु निकाल्नु भनेको छ। एबी को भ्यालु निकाल्नु भनेको छ। तर यहाँ दुईटा कर्ड छ, एउटा एबी भन्ने कर्ड छ, अर्को सिडी भन्ने कर्ड छ। यो दुईटा कर्डहरू कहाँ गएर मिसिएको छ? ओ भन्ने पोइन्टमा गएर जोडिएको छ, इन्टरसेक्ट भएको छ। ओ भनेको intersecting point of the chords. तर यहाँ एबी भनेको एपी प्लस पिबी हुन्छ होइन, सिडी भनेको सिपी प्लस पिडी हुन्छ कि हुँदैन? हुन्छ नि होइन? अब ध्यान दिएर हेर, यहाँ ध्यान दिएर हेर, एउटा यो फर्मुला छ क्या, के फर्मुला छ भने नि हेर, AP into PB is equal to CP into PD हुन्छ। यो कर्डको फर्मुला हो, यो डिराइभ गरेर आएको फर्मुला हो। यो म डिराइभ गरेर देखाइदिन्छु तिमीहरूलाई, किनकि यो थोरै छ। यो फर्मुला तिमीहरूले याद गर। अहिले म फर्मुला अन्तिममा फेरि एकचोटि भन्छु। यहाँ पहिला फिगरमा हेर त सबैजनाले। म यो फिगरमा के गर्छु, यो ए र डीलाई जोडिदिन्छु, बी र सीलाई पनि जोडिदिन्छु। ध्यान दिएर फिगरमा हेर, इन ट्रायङ्गल एओडी र इन ट्रायङ्गल अर्को बिओसी, यो दुईटा ट्रायङ्गल छ। त्यो पोइन्टको नाम ओ होइन, पी नै छ है। ओ नलेखौँ ल, ओलाई हटाइदिउँ है त, यो ओ को यहाँ कामै छैन।
एपिडी र PCB. In triangle APD, in triangle APD and triangle PBC. सबैले ध्यान दिएर हेर, यो एङ्गल र यो एङ्गल बराबरी हुन्छ कि हुँदैन? हुन्छ, भर्टिकली अपोजिट एङ्गल हो कि होइन? एङ्गल एपिडी र एङ्गल बिसिपी बराबरी हुन्छ, किनकि यो भर्टिकली अपोजिट एङ्गल्सहरू जहिले पनि बराबरी हुन्छ। अर्को हेर, यो एङ्गल एडिपी र यो एङ्गल पिबिसी यो पनि बराबरी हुन्छ, हुन्छ नि? कसरी हुन्छ? यो आर्कलाई ध्यान दियो, यो एसी भन्ने आर्कमा हेर त, यो एसी भन्ने आर्कमा बनेको एङ्गल एउटा यो हो एडिसी भन्ने, र यही एसी भन्ने आर्कमा बनेको अर्को एङ्गल कुन हो? एबिसी हो। यो दुईटा एङ्गलहरू एउटै आर्कमा बनेको छ हैन? त यो सरी बिपिसी हो है, यो बिसिपी होइन, बिपिसी चाहिँ हो यहाँ। यो दुईटा एङ्गलहरू के भएको छ? एउटै आर्कमा बनेको छ। एउटै आर्कमा बनेछ भनेपछि यसलाई भनिन्छ इन्स्क्राइब्ड एङ्गल हैन। Inscribed angles standing on the same arc are equal भनेपछि मैले के लेख्छु भने angle ADC is equal to angle PBC लेख्न पाइयो होइन त? पाइयो। अब हेर अर्को, अब बाँकी रहेको एङ्गल यो, बाँकी रहेको एङ्गल आफै बराबरी हुन्छ। Angle DAP is equal to angle PCB आफै बराबरी हुन्छ, रिमेनिङ एङ्गल हो हैन। सो तिनवटा एङ्गलहरू बराबरी भयो नि यो ट्रायङ्गलमा। ट्रायङ्गलमा यदि मानिलियो तिनवटा एङ्गलहरू बराबरी छ भने त्यसलाई हामी सिमिलर ट्रायङ्गल भन्छौँ। कन्ग्रुएन्ट होइन, के भन्छौँ? सिमिलर ट्रायङ्गल भन्छौँ। ट्रायङ्गल एपिडी is सिमिलरको सिम्बल यस्तो, सिमिलर टु ट्रायङ्गल पिबिसी। यो के भयो? सिमिलर भयो। अब सिमिलर भयो भने के हुन्छ? करेस्पोन्डिङ साइड्सहरूको रेसियो बराबरी हुन्छ। यदि कुनै पनि दुईटा ट्रायङ्गल सिमिलर भयो भने के हुन्छ अरे? करेस्पोन्डिङ साइड्सहरूको रेसियो बराबरी हुन्छ। ध्यान दिएर हेर, यहाँ एपिडी भन्ने ट्रायङ्गलमा हेर त, यो एङ्गल डी को अपोजिट साइड के हो? एपी। अनि एङ्गल बी को अपोजिट साइड के हो? सिपी हैन। भनेपछि AP divided by CP, corresponding साइड्सहरू हो नि त। इक्वल एङ्गलको अपोजिट साइडलाई करेस्पोन्डिङ साइड भनिन्छ। एङ्गल डी को अपोजिट साइड एपी हो, एङ्गल बी को अपोजिट साइड पिसी हो। इक्वल एङ्गलको अपोजिट साइडलाई भनिन्छ करेस्पोन्डिङ साइड। त्यही भएर मैले एपी र सिपी को के गरेँ, यहाँ रेसियो लिएँ। अर्को हेर, अब अर्कोमा पनि हेर ध्यान दिएर, लेफ्टपट्टिको ट्रायङ्गलमा यो एङ्गल ए को अपोजिट साइड के हो? पिडी। अनि राइटपट्टिको ट्रायङ्गलमा सी को अपोजिट साइड के हो? बिपी हैन, बिपी हो नि, हो। त्यसो भए यहाँ के लेख्न मिल्यो? डिपी अथवा PD by PB. PD र पिबी भनेको के हो? करेस्पोन्डिङ साइड्सहरू, तिनीहरूको रेसियो भनेको पिडी बाई पिबी हो। यिनीहरूको रेसियोहरू इक्वल हुन्छ क्या, त्यो सिमिलर ट्रायङ्गलमा इक्वल हुन्छ, बुझ्यो? The corresponding sides of a similar triangle ratios are equal. Corresponding साइड्सहरूको ratio के हुन्छ? इक्वल हुन्छ सिमिलर ट्रायङ्गल्समा। त्यसो भए अब यहीँबाट हेर न तिमीहरूले क्रस मल्टिप्लाई गर त, AP into PB is equal to CP into PD आउँछ कि आउँदैन? आयो, हेर त मैले सुरुमा लेखेको थिएँ नि, त्यही आयो, अन्तिममा आयो नि, आयो। यो एपी र पिबी भनेको के हो हेर त, एपी र पिबी भनेको के हो? के हो? एपी भनेको यो साइडको लेन्थ, पिबी भनेको यो साइडको लेन्थ, भनेको एउटै कर्डको दुईटा भाग हो क्या, एउटै कर्डको दुईटा भाग हो। अनि सिपी र पिडी भनेको के हो? यो पनि एउटै कर्डको दुईटा भाग हो, सिपी र पिडी। त यिनीहरूको प्रोडक्टहरू चाहिँ इक्वल हुने रहेछन्।
सो अब क्वेसनमा दिएको अनुसार हामी गरौँ। एपी भनेको कति दिएछ क्वेसनमा? 8 सेन्टिमिटर। पिबी कति दिएको छ? दिएको छैन। सिपी कति दिएको छ? 6। पिडी कति दिएको छ? 4। त पिबीको भ्यालु निकाल त अब 4 2 जा 8, 2 3 जा 6। सो पिबीको भ्यालु कति आयो? 3 सेन्टिमिटर आयो। पिबीको भ्यालु 3 सेन्टिमिटर आयो। अब हामीलाई क्वेसनमा के निकाल्नु भनेको छ? एबीको भ्यालु निकाल्नु भनेको छ। त एबी भनेको कति हुन्छ? एबी भनेको एपी प्लस पिबी हो। एपी भनेको 8, पिबी भनेको 3, 8 प्लस 3 भनेको 11 सेन्टिमिटर हुन्छ। त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट हुन्छ। सबैले बुझ्यो? यो क्वेसनमा के लफडा भएको रहेछ? यस्तो क्वेसनहरू आउन सक्छ है त, त्यो भएर तिमीहरूले यसो ध्यान चाहिँ दिइराख्नु। यो एउटा यहाँ फर्मुला यो जुन युज भएको छ, यो मैले फर्मुला तिमीहरूलाई डेराइभ गरेरै देखाएँ कसरी आएको रहेछ यो फर्मुला भनेर। तिमीहरूले अब याद गर्नको लागि एउटा कर्वमा भएको जुन दुईटा भागहरू छ त्यो दुईटा भागहरूको प्रोडक्टहरू जहिले पनि बराबरी हुन्छ सर्कलमा, त्यो याद गर्नु। सबैजना क्लियर भयो भने त 30 नम्बर क्वेसनमा। अरू क्वेसनमा जाउँ। 31। O is the center, O भनेको सेन्टर हो र एसी भनेको चाहिँ बी भन्ने पोइन्टमा ट्यान्जेन्ट भएको छ। बी भनेको के हो? पोइन्ट अफ कन्ट्याक्ट हो नि हैन। अघि भर्खर मैले भनेको थिएँ तिमीहरूलाई, पोइन्ट अफ कन्ट्याक्टमा जहिले पनि के भन्छ? ट्यान्जेन्ट भन्छ। सो यहाँ एसी भनेको ट्यान्जेन्ट हो र बी भनेको पोइन्ट अफ कन्ट्याक्ट हो। यो बी भन्ने पोइन्टमा छोएको छ, चस्स छोएको छ। DBC is equal to 30 degree, यो एङ्गल 30 डिग्री दिएको छ, यो एङ्गल दिएको छ 30 डिग्री। बिओडी को भ्यालु यो सेन्टरको एङ्गल निकाल्नु भनेको छ हामीलाई, ठिक छ। अब ध्यान दिएर हेर, तिमीहरूले अब क्लास 10 मा त ट्यान्जेन्ट सायद पढेनौ होला होइन। त यो मानिलिउँ सेन्टर हो, एउटा मैले ट्यान्जेन्ट यसरी बनाएँ, यो ट्यान्जेन्ट बनाएँ, यो ट्यान्जेन्टले कहीँ यहाँ काट्दो रहेछ सर्कललाई, यसलाई पोइन्ट अफ कन्ट्याक्ट भनिन्छ। ओ यो ए भन्ने पोइन्ट भनेको पोइन्ट अफ कन्ट्याक्ट भयो होइन। अब हेर यहाँ, यो सेन्टरबाट ए भन्ने पोइन्टसम्म मैले एउटा लाइन तानेँ, यो लाइनलाई के भनिन्छ? रेडियस भनिन्छ। के भनिन्छ? रेडियस। त जहिले पनि एउटा याद गरिराख, जहिले पनि हाम्रो रेडियस चाहिँ ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। जहिले पनि रेडियस के हुन्छ? ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुन्छ। त यो फिगरमा तिमीहरूले हेर्ने हो भने ओबी भनेको रेडियस हो, एसी भनेको ट्यान्जेन्ट हो, भनेपछि यो पुरै एङ्गल 19 के अरे यो पुरै एङ्गल 90 डिग्री हुन्छ। हुन्छ हुन्छ। यो पुरै 90 हुन्छ भने यो एङ्गल कति हुन्छ? यति एङ्गल 60 डिग्री हुन्छ। 60 प्लस 30 भनेको 90 भयो। पोइन्ट अफ कन्ट्याक्टलाई मिड पोइन्ट भन्न मिल्छ? मिल्दैन। पोइन्ट अफ कन्ट्याक्टलाई मिड पोइन्ट भन्न मिल्दैन है, याद गर। मिड पोइन्ट त हुनै सक्दैन। जस्तो मैले मानिलिउँ यसरी बनाएँ, हेर एउटा सर्कल बनाएँ, खै त बन्दैन त हौ। ल एउटा सर्कल बनाएँ, यहाँबाट एउटा म ट्यान्जेन्ट बनाउँदैछु। ओ के भनेको रेडियस। अब यो के भनेको मिड पोइन्ट हो त? हो त, हेर त यहाँ होइन नि, होइन, त्यस्तो कुरा हो। ल अब हेर, यो एङ्गल 60 डिग्री आयो होइन, त्यो एङ्गल 60 डिग्री आयो भने यसलाई म मेटाइदिन्छु। अब हेर, ध्यान दिएर यहाँ हेर, यो ओबी र ओडी भनेको रेडियस हो, दुइटै बराबरी हुन्छ, बराबरी हुन्छ, बराबरी हुन्छ भनेपछि ओबिडी भनेको के हो? आइसोसेलेस ट्रायङ्गल हो। के हो? आइसोसेलेस ट्रायङ्गल हो। र आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ? बेस एङ्गलहरू बराबरी हुन्छ भनेको यो पनि कति भयो? 60 नै भयो। यो 60 थियो, यो पनि 60 नै भयो। अब व्हाट लेखेको एङ्गल कति हुन्छ हेर, व्हाट लेखेको एङ्गल कति हुन्छ? जोड्दाखेरि त 180 पुग्नु पर्यो, त कति हुन्छ अब? 180मा दुईचोटि 60 घटाउ 60 नै आउँछ। त्यो व्हाट लेखेको एङ्गल, एङ्गल बिओडी पनि 60 नै हुने रहेछ। त्यही भएर अप्सन नम्बर बीमा टिक लगाउनु पर्यो। सिम्पलम भवन्ती, कति सजिलो छ, सबैले बुझ्या हो? कोही नबुझ्ने छ भने भन ल। All clear? अर्को क्वेसन हेर ल, next question. If ED is the diameter of the circle, ED भनेको डायमिटर हो भने B को भ्यालु कति डिग्री हुन्छ भनेर सोधेको छ। एङ्गल यहाँ ABC तिनवटा एङ्गल दिएको छ। यो झुक्काउन दिएको हेर, झुक्काउन। हामीलाई डाइरेक्टली थाहा छ, के थाहा छ? डायमिटर, ED भनेको त डायमिटर हो, डायमिटर भनेपछि सेन्टरबाट पास हुन्छ पुरै। त डायमिटरले जहिले पनि सर्कमफरेन्समा 90 डिग्री बनाउँछ। Angle in a semi circle is always right angle भन्ने थ्योरम पढ्यो होला हौ। त यो जुन एङ्गल बी हुन्छ यो ड्याङ्ग्राङ्गे लाएर 90 डिग्री हुन्छ क्या, सोच्नै पर्दैन। कसले भन्छ यो? थ्योरमले भन्छ। यो एरसी भनेको झुकाउन दिएको हो। स्टुडेन्टहरू कहिलेकाहीँ कोही कोही झुकिन्छन्, ए कसरी गर्ने होला भनेर। स्ट्रेट फरवर्ड पनि दिमाग लगाउनु पर्छ है अलिकति, ठिक। अर्को क्वेसनमा जाउँ। In the adjoining figure angle A, angle B, angle C, angle D, angle E, angle F, यो सबै एङ्गललाई जोड्यो भने कति हुन्छ भनेर सोधेको छ। मैले तिमीहरूलाई पोलिगनको sum of the interior angle, each interior angle, sum of exterior angles, each exterior angle सबै पढाइसकेको छु। ल भन त्यसो भए यो फिगरमा यहाँ षट्कोण छैन, छवटा कोण छ, षट्कोण। यो छवटा के अरे यो षट्कोणमा छवटा एङ्गल भएको कोणमा टोटल एङ्गलहरू जोड्यो भने कति डिग्री हुन्छ? 420 पनि भन्दैछन् कसैले, कसैले 720 भन्दैछन्, कसैले 360 भन्दैछन्, हैन? सजिलो छ क्या, तिमीहरू धेरै सोच्नै पर्दैन। हेर यहाँ यतिकै निकालिदिन्छु म। एउटा ट्रायङ्गल के हो यो? डिएफ भन्ने ट्रायङ्गल छ। अर्को ट्रायङ्गल के हो? एबिसी भन्ने ट्रायङ्गल छ। हो, त यो एबिसी भन्ने ट्रायङ्गलमा तिमीले हेऱ्यौ भने angle A plus angle B plus angle C भनेको कति हुन्छ? 180 हुन्छ, हुन्छ। सिमिलरली रातो कलरको ट्रायङ्गलमा हेर, एङ्गल डी, एङ्गल ई र एङ्गल एफ जोड्यो भने कति हुन्छ? 180 डिग्री हुन्छ। यो दुइटैलाई जोडिदियो के आउँछ? Angle A plus angle B plus angle C plus angle D plus angle E plus angle F आउँछ। 180 प्लस 180 भनेको कति हो? 360 हो। कति हुने रहेछ? 360 डिग्री हुने रहेछ। सिम्पलम भन्ती, कति सजिलो छ, बुझ्यो सबैले? 34 नम्बरको क्वेसन हेर। A steep road is 1.5 kilometer long. If its slope is 45 degree, what is the height of the other end? त हेर, एउटा रोड रहेछ जुन चाहिँ उकालो, स्टिप भनेको के हो? अलिकति यस्तो उकालो खालको रोड रहेछ। ल यो मानिलिउँ एउटा रोड हो, एबी भन्ने रोड हो। यो एबी भन्ने रोडको लेन्थ कति छ? 1.5 किलोमिटर छ। र यसको स्लोप दिएको छ। स्लोप भनेको के हो? स्लोप भनेको के हो? कुनै पनि लाइनको स्लोप भनेको के हो भन्छौँ भने पोजिटिभ एक्स एक्सिससँग भनेको यसरी एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा जुन बन्छ एङ्गल, यसलाई भनिन्छ पोजिटिभ एक्स एक्सिस। यो पोजिटिभ एक्स एक्सिसबाट लाइनसम्म बनेको एङ्गललाई भनिन्छ स्लोप अफ the angle, यसलाई स्लोप भन्छ। र स्लोपको फर्मुला के हो? टेन थिटा हो। हुन चाहिँ यही पुरै फर्मुला टेन थिटा हो, तर त्यो फर्मुला यहाँ युज गर्नु परेन। प्लस स्लोप भनेको के हो बुझ? स्लोप भनेको झुकाइ हो क्या, नेपालीमा यसलाई झुकाइ भन्छ। कुनै पनि लाइनको स्लोप निकाल्नु भनेको त्यो लाइन कति झुकेको छ भनेको। यो लाइन चाहिँ 45 डिग्री झुकेको छ। 45 डिग्री भनेको के हो? पोजिटिभ एक्स एक्सिससँग 45 डिग्री बनाएको छ लाइनले भनेको, ठिक छ। त्यही हेर यहाँ यदि मैले यसलाई सिधा लाइन बनाएँ, यो यसलाई मैले पोजिटिभ एक्स एक्सिस माने भने यो 45 डिग्री दिएको छ, दिएको छ। के निकाल्नु भनेको छ? हाइट निकाल्नु भनेको छ। भने चाहिँ यहाँ बीबाट एउटा पोइन्ट यहाँसम्म, बीबाट सी पोइन्टसम्म एउटा के बनाएँ मैले? हाइट बनाएँ। यो ट्याक्कै लाएर 90 डिग्री हुन्छ यो एङ्गल। हाइट कति हुन्छ भनेर सोधेको छ। Height of the other end of the road, height कति हुन्छ? अब हेर, यो तिमीहरूले यतिकै गर्न सक्छौ क्या। हेर त, तिमीहरूले साइन थिटाको फर्मुला पढेको होला। थिटा भनेको यहाँ 45 डिग्री छ। साइन थिटा भनेको के हुन्छ? Perpendicular by hypotenuse, perpendicular by hypotenuse. So perpendicular भनेको के हो यहाँ? बिसी हो। हाइपोटेन्युस भनेको के हो? एबी हो। साइन 45 भनेको 1/√2, बिसी भनेको हाइट, एबी भनेको 1.5। त हाइटको भ्यालु कति आउँछ? 1.5 डिभाइडेड बाई √2 आउँछ। त्यो भनेको 1.06 मिटर हो, सरी किलोमिटर, किनकि किलोमिटरमा दिएको छ, किलोमिटर हो।
त्यही भएर अप्सन नम्बर डी हाम्रो सही हुन्छ। बुझ्यौ सबैले? सजिलो छ नि कुराकानी। ल 35 नम्बरको क्वेसन हेर अब यहाँ। यो अलि इन्ट्रेस्टिङ क्वेसन छ, यो अलि इन्ट्रेस्टिङ क्वेसन छ। क्वेसनमा के भनेको छ भने एबिसी एउटा ट्रायङ्गल छ, एबिसी भन्ने ट्रायङ्गल जुन तिमीहरूले देखिराखेका छौ। यो एबिसी भन्ने ट्रायङ्गलमा एबी र सी भनेको सेन्टर हो। एबी र सी भनेको के हो? सेन्टर हो। र यहाँ तिनवटा सर्कल छ, यो तिनवटा सर्कलले एक आपसलाई छोको मात्रै छ। ए भन्ने सर्कलले अरू दुईटालाई छोको छ, बी भन्ने सर्कलले अरू दुईटा सानो सर्कललाई छोको छ, सी भन्ने सर्कलले बी र एलाई छोको छ। त एक्सटर्नली बाहिरबाट छोको छ। अब के दिइराखेको छ? If the sides of the triangle are 9, 7 and 6 centimeter, यदि यो ट्रायङ्गलको साइड्सहरू चाहिँ 9 सेन्टिमिटर, 7 सेन्टिमिटर अथवा 6 सेन्टिमिटर हो भने तलको मध्ये यो चारवटा मध्ये कुन चाहिँ रेडियस होइन भनेर सोधेको छ। कुन चाहिँ रेडियस होइन रे? बुझ्यो कुरा? क्वेसन के रहेछ? फिगरमा दिएकै छ, एक्स वाइ जेड दिएकै छ। त्यही हेर यहाँ यो एक्स भनेको पनि यो सर्कलमा हेर्दा एक्स भनेको रेडियस हो कि होइन? एक्स भनेको रेडियस हो। यदि यो सर्कलमा हेर्छौ भने वाइ भनेको रेडियस हो। यदि तलको सर्कलमा हेर्छौ भने जेड भनेको रेडियस हो। हामीलाई कुन चाहिँ रेडियस होइन भनेर सोधेको छ होइन? अब ध्यान देऊ, अब ध्यान देऊ। ट्रायङ्गलको तिनवटा साइडहरू दिएको छ 9, 7 र 6। त म एबीलाई 9 सेन्टिमिटर बनाउँछु, बिसीलाई 7 सेन्टिमिटर बनाउँछु र एसीलाई 6 सेन्टिमिटर बनाउँछु। तिमीहरूले जे एज्युम गर्दा पनि हुन्छ है। एबीलाई 7, एसीलाई 9, बिसीलाई 6 एज्युम गर्छु भन्छौ, पाउँछौ। जेलाई जस्तो सुकै एज्युम गर। अब हेर यहाँ एबी भनेको 9 हो भने एक्स प्लस why भनेको 9 हो नि त होइन? यहाँ एक्स छ, यहाँ वाइ छ। एक्स प्लस why भनेको के हो? 9 हो। बिसी भनेको 7 छ भनेको y plus z is equal to 7 हो। AC is equal to 6 छ, x plus z is equal to 6 हो। अब कुन चाहिँ रेडियस होइन भनेको छ? यो तिनवटा इक्वेसनलाई सल्भ गर त, इक्वेसन 1, इक्वेसन 2 र इक्वेसन 3 लाई सल्भ गर। हेर्दै जाऊ म के गर्छु। Subtracting equation 2 by equation 1। Equation 2 लाई म इक्वेसन 1 ले के गर्छु? सब्ट्र्याक्ट गर्छु। X plus y minus y plus z is equal to 9 minus 7। के गरेँ मैले? सब्ट्र्याक्ट गरिदिएँ। दोस्रो इक्वेसनलाई फर्स्टबाट के गरिदिएँ? सब्ट्र्याक्ट गरिदिएँ। त यो कति आउँछ हेर त, x plus y minus y minus 2 is equal to 2 आयो। त यो वाई र यो why cancel भयो, एक्सको भ्यालु कति आयो? 2 प्लस 2 भनेको 4 आयो। एक्सको भ्यालु 4 सेन्टिमिटर आयो। ए सरी, यो जेड पो त हो है, सरी यहाँ मिस्टेक भएछ, यो 2 होइन, यो जेड हो, why plus Z हो है, यो 2 होइन, यो जेड हो। भनेपछि कति आउँछ हेर, x plus y minus y minus z is equal to 2 भयो। वाइ र वाइ के भयो? क्यान्सल भयो। एक्स माइनस जेड भनेको 2, यसलाई इक्वेसन 4। अब म के गर्छु? इक्वेसन 3 र इक्वेसन 4 जोड्छु। एडिङ इक्वेसन 3 एन्ड 4। त इक्वेसन 3 भनेको x plus z is equal to 6 छ, इक्वेसन 4 भनेको x minus z is equal to 2 छ। दुईटालाई जोडौँ ल, प्लस जेड र माइनस जेड क्यान्सल भयो। एक्स प्लस एक्स भनेको 2x, 6 plus 2 भनेको 8, एक्सको भ्यालु कति आयो? 4 आयो। एक्सको भ्यालु आयो। अब वाइको भ्यालु पनि हामीले निकाल्न सक्छौँ। हेर, एक्स प्लस why भनेको 9 छ, एक्सको भ्यालु 4 हो भने वाइको भ्यालु कति हुने भयो? 5 हुने भयो। अल्सो अब जेडको भ्यालु पनि निकाल्न सकिन्छ। हेर, x minus z is equal to 2 छ, त एक्स भनेको कति हो? 4 minus z is equal to 2, त 4 minus 2 is equal to z, जेडको value कति आयो? 2 सेन्टिमिटर आयो। आयो नि। त यक्स why र जेडको भ्यालु आयो। त यक्स why Z भनेको त रेडियस हो यो फिगरमा, तर रेडियस के के हुँदो रहेछ? 4 सेन्टिमिटर पनि रेडियस हुँदो रहेछ, 5 पनि रेडियस हुँदो रहेछ, 2 पनि रेडियस हुँदो रहेछ। त कुन हुँदैन? अप्सन नम्बर बी चाहिँ हुँदैन।
3 सेन्टिमिटर चाहिँ रेडियस होइन, तर बाँकी चाहिँ रेडियस हो, हो कि होइन? अब तिमीहरूले यहाँ जे गर क्या, जे गर, यो एबीलाई मैले 9 मानेको छु, तिमीहरूले एबीलाई 6 मानेर गर, बिसीलाई 7, एसीलाई 9 मानेर गर, एक्स वाइ जेडको भ्यालु आउँछ, यति नै आउँछ। अब एक्सको भ्यालु यहाँ 4 आएको छ, तिमीहरूले अर्को एज्युम गर्यो भने एक्सको भ्यालु 5 आउला अथवा 2 आउला, तर यो तिनवटा बाहेक अरू कहिले पनि आउँदैन, जुनसुकै तिमीहरूले कन्डिसन एप्लाई गर। त्यही भएर कुन चाहिँ रेडियस होइन भन्दा 3 सेन्टिमिटरवाला चाहिँ रेडियस होइन भन्ने कुरा बुझ्नु पर्यो। सबैजना क्लियर? कसैलाई केही कन्फ्युजन छ भने भन ल। अल सेट होइन त? ल, अब यो क्वेसन हेर, यो क्वेसन चाहिँ तिमीहरूको लागि च्यालेन्जिङ क्वेसन हो, यो चाहिँ अलि लामै छ र यो क्वेसन तिमीहरूले गरेर आउने, ठिक छ? क्वेसन बुझाइदिन्छु के भनेको छ क्वेसन लिएर। G, D and C be the number of grades, degrees and radians in an angle. N भनेको के हो? एउटा भनेको नि त, पाँचवटा त भनेको होइन, एउटा भनेको। एउटा कुनै एङ्गल छ, एउटा कुनै के छ, एङ्गल छ। यो एङ्गल भनेको के हो अरे? जी ग्रेड हो अरे, जी ग्रेडको स्मल जी। अनि यही एङ्गल डी डिग्री पनि हो अरे, भनेको is equal to के हुन्छ, यो डी डिग्रीसँग पनि बराबरी हुन्छ अरे। र C radian is equal to C रेडियनको symbol हुन्छ स्मल सी, डिग्रीको ओ जस्तो हुन्छ, रेडियनको स्मल सी हुन्छ। त जी ग्रेड, डी डिग्री र सी रेडियन बराबरी छ भने तलको चारवटा मध्ये कुन चाहिँ गल्ती छ भनेर सोधेको छ, कुन चाहिँ हाम्रो गल्ती छ त्यो निकाल्नु भनेको छ हामीलाई। तिमीहरूले गल्ती पत्ता लगाएर निकाल, ठिक छ, यो याद गरिराख्नु। र जुन यो ग्रेड, डिग्रिज र रेडियन छ नि, यो भनेको एङ्गलको युनिट हो क्या, प्लेन एङ्गलहरूको युनिट हो क्या। जसरी तिमीहरूले लेन्थको युनिट के हुन्छ, millimetre, centimetre, kilometre, decimetre, hectometre हुन्छ। भोल्युममा मिटर क्युब, लिटर के अरे मिलिमिटर क्युब, सेन्टिमिटर क्युब हुन्छ, धेरै हुन्छ नि। एङ्गलको पनि त्यस्तै धेरै युनिट हुन्छ, डिग्री, ग्रेड र रेडियन। रेडियन भनेको चाहिँ एसआई युनिट हो रेडियन। तिमीहरूले लेख्या होला नि, A plus B plus C is equal to pi भनेर लेख्या हुन्छ नि। यो पाई भनेको रेडियनमा हो क्या, 180 डिग्री, डिग्रीमा चाहिँ 180 डिग्री हो, रेडियनमा पाई रेडियन हो, बुझ्यो? त यहाँ हरेक डिग्री र ग्रेडको रिलेसन, डिग्री र रेडियनको रिलेसन, रेडियन र डिग्रीको रिलेसन यस्तो आउँछ, त्यो हामी निकाल्न सक्छौँ, तर त्यो हामी भोलि निकाल्छौँ। आजको लागि यो क्वेसन तिमीहरूलाई मैले छोडेर गएँ, तिमीहरूले यो प्रब्लम सल्भ गरेर आउनु। भ्यालु राख्छ, भ्यालु राखेर मिल्छ भने पाइन्छ भने किन नपाइनु, मजाले पाइन्छ। आजलाई मैले त्यसो भए यति नै गरेँ ल।